कौतूहलता थियो। यद्यपि उहाँहरूले सिधा कुराको त्यो कार्ड नै भिरेर पैदल यात्रा गर्दै आउनु भएको छ। यति बेला सिधा कुरा नामक अनलाइन मिडियाले डार्क फाइल नामक भिडियो अडियो सामग्री सार्वजनिक गरिसकेपछि यति बेला तहल्का नै मचिएको छ र यति बेला हामीले देखिरहेका छौँ उहाँहरू चाहिँ उच्च
सर, पहिलो प्रतिक्रिया दिनुहोस् न केही यहाँको बारेमा।
उहाँहरूले केही चाहिँ बोल्नु भएको छैन भने यति बेला उहाँहरू सर्वोच्च अदालतमा पुगिसक्नु भएको छ। यहाँको दृश्य दर्शक महानुभावहरू, सिधाकुरा.कमका सञ्चालक युवराज कणेल र कार्यकारी सम्पादक नवीन ढुङ्गाना विरुद्ध दायर भएको अदालतको अवहेलना सम्बन्धी मुद्दाको सुनवाई आज हुने भनेपछि यति बेला सिधा कुराका सञ्चालक युवराज कणेल र कार्यकारी सम्पादक नवीन ढुङ्गाना सर्वोच्च अदालतमा हाजिरी भएका छन्। यो दृश्य तपाईले हामीले प्रत्यक्ष देखाइरहेका छौँ। डार्क फाइल नामक अडियो भिडियो सम्प्रेषण गरिसकेपछि सर्वोच्च अदालतले हटाउन निर्देशन दिएको छ र आज सिधा कुराको टिम यहाँ सर्वोच्च अदालतले बोलाएको छ। उहाँहरूलाई आज थुन्छ अथवा भित्र उहाँहरूलाई हिरासतमा लिन्छ अथवा के गर्छ भन्ने कुरा धेरैको चासोको विषय बनेको छ। र कान्तिपुरका सञ्चालक कैलाश सिरोहिया, त्यसै गरी अन्नपूर्ण पोस्टका सञ्चालक रामेश्वर थापा लगायतको अडियो प्रकरण उहाँहरूले सामाजिक सञ्जालमा र सोसल मिडियामा सार्वजनिक गरिसकेपछि त्यसले एक खालको तरङ्ग नै मचिएको छ र उहाँहरूलाई अदालतले उक्त भिडियो अडियो सामाजिक सञ्जालबाट युट्युब फेसबुकबाट हटाउन निर्देशन दिए सँगसँगै उहाँहरूलाई अदालतमा हाजिर हुन पनि निर्देशन दिएको छ। आज सिधा कुराको टिम अदालतमा हाजिरी हुँदैछ, आइसक्नु भएको छ र यहाँभित्र जानको लागि उहाँहरूले चाहिँ उहाँहरूलाई चेक गर्नको लागि प्रहरीले यतापट्टि लिइरहेको छ, यहाँभित्र लगेको छ। के डार्क फाइल नामक एउटा भिडियो अडियो सामग्री सार्वजनिक गरिसकेपछि यति बेला तहल्का नै मचिएको छ। उक्त डार्क फाइल नामक अडियो भिडियो सम्प्रेषण गरिसकेपछि सर्वोच्च अदालतले हटाउन निर्देशन दिएको छ र आज सिधा कुराको टिम यहाँ सर्वोच्च अदालतले बोलाएको छ। उहाँहरूलाई आज थुन्छ अथवा भित्र उहाँहरूलाई हिरासतमा लिन्छ अथवा के गर्छ भन्ने कुरा धेरैको चासोको विषय बनेको छ। र कान्तिपुरका सञ्चालक कैलाश सिरोहिया, त्यसै गरी अन्नपूर्ण पोस्टका सञ्चालक रामेश्वर थापा लगायतको अडियो प्रकरण उहाँहरूले सामाजिक सञ्जालमा र सोसल मिडियामा सार्वजनिक गरिसकेपछि त्यसले एक खालको तरङ्ग नै मचिएको छ र उहाँहरूलाई अदालतले उक्त भिडियो अडियो सामाजिक सञ्जालबाट युट्युब फेसबुकबाट हटाउन निर्देशन दिए सँगसँगै उहाँहरूलाई अदालतमा हाजिर हुन पनि निर्देशन दिएको छ। हिरासतमा लिन्छ अथवा तामेलीमा छोड्छ अथवा अदालतले के निर्णय गर्नेछ त्यो भने हेर्न बाँकी रहेको छ। यति बेला साँच्चीकै सबैको ध्यान केन्द्रित बनिरहेको छ। अदालत ठिक अथवा उहाँहरूले त्यो सार्वजनिक गरेको भिडियो अडियो सही हो अथवा गलत हो, त्यसमा कतिको सत्यता छ भन्ने पनि धेरैको चासो रहेको छ। यस विषयमा उहाँहरू आउँदै हुनुहुन्छ, हामी प्रश्न गर्नेछौँ। सिधा कुराको टिमसँग पनि जो अदालतमा आउनु भएको छ उहाँहरूसँग पनि मिलेसम्म हामी प्रश्न गर्नेछौँ, सोध्नेछौँ यसको सत्यता कतिको छ, कतिको यथार्थ छ, कसरी सार्वजनिक गर्नुभयो र यसको पछाडि कस कसको मिलेमतो छ भनेर उहाँहरूलाई सोध्नेछौँ भने त्यो सँगसँगै अदालतले के निर्णय गर्नेछ त्यो पनि देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दा तपाईँको मनमा के लाग्छ जस्ताको तस्तै तल कमेन्ट बक्समा लेख्न हुन अनुरोध गर्न चाहन्छु। आज यो कारणले आइपुगेको छ यहाँ भन्दाखेरि दर्शक महानुभावहरू, यति बेला सिधा कुराको टिम, सिधा कुराका सञ्चालक त्यसै गरी सम्पादक दुवैजना सर्वोच्च अदालतमा हाजिरी हुनको लागि हामीले पैदल यात्रा गर्दै आइरहेको दृश्य देखिरहेका छौँ। उहाँहरू चाहिँ पैदल यात्रा गरेर आउनुभएको छ। हामीले सोचिरहेका थियौँ यहाँ आउँदाखेरि उहाँहरू चाहिँ कुनै गाडीमा आउनुहुन्छ कि अथवा मोटरसाइकलमा आउनुहुन्छ कि अथवा केमा आउनुहुन्छ भन्ने हामीलाई कौतूहलता थियो। यद्यपि उहाँहरूले सिधा कुराको त्यो कार्ड नै भिरेर पैदल यात्रा गर्दै आउनुभएको छ र यति बेला हामीले देखिरहेका छौँ उहाँहरू चाहिँ उच्च
सर, पहिलो प्रतिक्रिया दिनुहोस् न केही यहाँको बारेमा।
उहाँहरूले केही चाहिँ बोल्नु भएको छैन भने यति बेला उहाँहरू सर्वोच्च अदालतमा पुगिसक्नु भएको छ। यहाँको दृश्य यति बेला हामीले देखिरहेका छौँ। सर्वोच्च अदालतमा सिधा कुराका सञ्चालक त्यसै गरी सम्पादक दुवैजना हाजिरी हुनको लागि यहाँ आइसक्नु भएको अवस्था छ। तपाईँहरूले देखिराख्नु भएको छ उहाँहरूले दुईटा फाइल बोक्नु भएको छ र
युवराज कणेल सिधाकुरा.कमको विषय अहिले सर्वोच्च अदालत प्रवेश गरेको छ। उहाँले मानहानि गरेको भन्ने सम्बन्धमा अदालत लाइभ।
यो विषय अहिले अत्यन्तै चर्चामा पनि रहेको छ। यसर्थ स्वतन्त्र प्रेसको मूल्य मान्यतालाई राज्यले कहीँ कतै गलत तरिकाले दुरुपयोग पो गरेको हो कि भन्ने हिसाबले पनि आशंकाहरू गरिरहेका छन्। यसै बिचमा प्रेस काउन्सिलले त पत्रकारहरूका विरुद्ध नै भनौँ या उहाँहरूलाई आफ्ना कामहरू बन्द गर्नका लागि निर्देशन दिएर कन्टेन्ट हटाउनलाई नै भनेको थियो भनेदेखि पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घ मौन बसेको विषयलाई अत्यन्तै रहस्यपूर्ण तरिकाले हेरिएको थियो। यद्यपि पछिल्लो समय पत्रकार महासङ्घले समेत नेपालको प्रेस स्वतन्त्रतालाई कुण्ठित पार्ने प्रयासका रूपमा भएर यसलाई अर्थाधिक व्यक्तित्वका
दर्शक महानुभावहरू, यति बेला देखिराख्नु भएको छ सिधाकुराको टिम डार्क फाइल सार्वजनिक गरिसकेपछि उक्त डार्क फाइल नामक समाचार हटाउन लगाएर यति बेला सर्वोच्च अदालतले बयानको लागि उहाँहरूलाई चाहिँ सर्वोच्च अदालतमा बोलाइएको अवस्था छ।
हामी देख्दै हुनुहुन्छ युवराज कँडेल
उहाँहरूले चाहिँ यहाँ भित्र जानको लागि चाहिँ लाइन लागिराख्नु भएको छ। यहाँको दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। भित्र जानको लागि इन्ट्री गर्दै हुनुहुन्छ उहाँहरू। यति बेला सिधा कुराका सञ्चालक युवराज कँडेल, त्यसै गरी सम्पादक दुवैजना आउनु भएको छ। सिधा कुराको प्रेसको कार्डै लगाएर आउनु भएको छ। आज उहाँहरूलाई चाहिँ थुनिनेछ अथवा हिरासतमा लिइनेछ अथवा सफाई दिइनेछ, के गर्नेछ अदालतले भने त्यो भने हेर्न बाँकी रहेको छ। यद्यपि उहाँहरू चाहिँ सर्वोच्च अदालतमा अहिले कति 10-11 बजेको छ। 11 बजे उहाँहरू चाहिँ आइसक्नु भएको छ र यहाँभित्र जानको लागि उहाँहरूले चाहिँ उहाँहरूलाई चेक गर्नको लागि प्रहरीले यतापट्टि लिइरहेको छ, यहाँभित्र लगेको छ।
प्रवेश गरेर उहाँहरू इन्ट्री
के के छ भनेर केही संवेदनशीलहरू कुराहरू छन् कि भनेर चेक गर्दैछ भने सिधा कुराका सम्पादक चाहिँ उतापट्टि भित्र जानको लागि चाहिँ साइन गरिराख्नु भएको छ। अथवा आज के हुनेछ त, उहाँहरूलाई चाहिँ सर्वोच्च अदालतले के निर्णय गर्नेछ, उहाँहरूलाई चाहिँ थुन्नेछ अथवा चाहिँ होइन सफाइ दिनेछ, त्यो भने हेर्न बाँकी रहेको छ। यहाँको दृश्य हामीले यति बेला उहाँहरू सिधा कुराको टिम चाहिँ सर्वोच्च अदालत जाने बेला जाँदै गर्दै गर्दाको यो दृश्य हामीले सार्वजनिक गरिरहेका छौँ, देखाइरहेका छौँ। उहाँहरू इन्ट्री गर्नको लागि अहिले गेटमा हुनुहुन्छ, सर्वोच्च अदालतको प्राङ्गणमा हुनुहुन्छ। यता युवराज कँडेलजी चाहिँ भित्र उहाँहरूको चेकिङ हुँदैछ। उहाँले के के बोक्नु भएको छ, के के कुरा ल्याउनु भएको छ, केही संवेदनशील कुराहरू भयो भने भित्र लिएर जान मिल्दैन। तसर्थ एकजना प्रहरी अधिकारीज्यूले चेक गरिराख्नु भएको छ भने अब सम्पादकज्यूको पालो आएको छ। युवराजजीलाई चाहिँ चेक गरिसकेको अवस्था छ। अब के हुनेछ, यो घटनाले कस्तो रूप लिनेछ, उहाँहरूले चाहिँ यो त्यो डार्क फाइल नामक समाचार सम्प्रेषण गरिसकेपछि तपाईँको कान्तिपुरका सञ्चालक कैलाश सिरोहिया, त्यसै गरी अन्नपूर्ण पोस्टका सञ्चालकज्यूको नाम सार्वजनिक गरिसकेपछि यो घटनाले कस्तो रूप लिनेछ, अदालत आकर्षित भएको अवस्था छ र यहाँको दृश्य हामीले तपाईँहरूलाई यति बेला देखाइरहेका छौँ।
अदालतले सर्वोच्च अदालतमा प्रवेश गर्नुभन्दा पहिले
यहाँबाट यो सर्वोच्च अदालतको अगाडिबाट यो दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, उहाँहरूलाई चाहिँ यति बेला सर्वोच्च अदालतमा हाजिरी हुनको लागि उहाँहरू आइपुग्नु भएको छ। तपाईँहरू यो भिडियो कहाँबाट हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ, के मनमा लागिरहेको छ, कृपया कमेन्ट गर्नुहोला। उहाँहरूको बारे।